आजको पहिलो टपिकतर्फ लागौँ। अल्फा सेभेन स्पोर्ट्सले PMGC trophy बोकेर आफ्नो देश फर्किने क्रममा इन्स्टाग्रामको लाइभ गरेको थियो, जहाँ अल्फा सेभेन स्पोर्ट्सको अफिसियल आइडीबाट लाइभ गरिरहेको व्यक्तिले "Silas is not GOAT, Carol is GOAT" भनेर आफ्नो ओपिनियन सेयर गरिरहेका थिए। साथै हाम्रो नेपाली टिम होरा स्पोर्ट्सलाई लिएर "हु is होरा" भनेर लाइभ गर्ने व्यक्तिले भनेका थिए। यसलाई हामी नेगेटिभ होइन, ग्लोबल स्टेजमा नेपाली स्पोर्ट्सको नाम डिस्कसनमा आउने नै प्रोग्रेस हो भन्ने कुरा पोजिटिभ वेमा लिनुपर्छ, किनकि कम्पिटिसन र डिबेट नै स्पोर्ट्स हो। त्यसै गरी अल्फा सेभेन स्पोर्ट्सले च्याम्पियनसिप ट्रफी बोकेर आफ्नो देश फर्किँदा एयरपोर्टमा welcome गर्ने मान्छेहरूको ठुलो भिड देखिएको थियो, जहाँ फ्यान्सको सपोर्ट, एक्साइटमेन्ट र सेलिब्रेसनले क्लियर देखायो कि अल्फा सेभेन आज केवल टिम होइन, स्पोर्ट्स कल्चरको सिम्बल बनिसकेको छ। अब अर्को टपिकतर्फ लागौँ। Top 32 highest earning PUBG Mobile team in 2025को लिस्टमा हाम्रो नेपाली प्राइड होरा स्पोर्ट्स #25 पोजिसनमा पर्न सफल भएको छ, जहाँ होरा स्पोर्ट्सले $174,064 अर्निङ कमाएको छ, जुन कुराले नेपाली स्पोर्ट्स ग्लोबल लेभलमा स्ट्रङ हुँदै गएको कुरा सिग्नलमा आएको छ। त्यसै गरी टप 40 हाइएस्ट अर्निङ प्लेयर्सको लिस्टमा नेपाली प्लेयरको नाम एउटा पनि छैन, तर यो हाम्रो लागि मोटिभेसन हुन सक्छ कि नेपाली प्लेयर्सलाई पनि ग्लोबल स्टेजमा देखिन अझ मेहनत गर्नुपर्छ। अब अर्को कुरातर्फ लागौँ। नेपाली नेसनल क्रिकेट स्टार गुलसन झा अब PMSC Nepal main इभेन्टमा खेल्ने भएका छन्। डिसेम्बर 26देखि 28सम्म हुने यो टुर्नामेन्ट अघि डिसेम्बर 22मा अक्सन सेट गरिएको छ, जहाँ गुलसन झाको एन्ट्रीले PMSC नेपाललाई झन एक्साइटिङ बनाउनेछ। अब अर्को कुरातर्फ लागौँ। पाकिस्तानको top organisation fourth drive sports south एसियाकै सबैभन्दा स्ट्रङ कम्पिटेटिभ टिमको रूपमा एमर्ज हुँदै गएको छ। स्पोर्ट्स वर्ल्ड कप र PMGC जस्ता मेजर इन्टरनेसनल टुर्नामेन्टमा कन्ट्री रिप्रेजेन्ट गरेर कन्सिस्टेन्ट पर्फर्मेन्स देखाउँदै आएको यो टिम अहिले रिजनकै एटेन्सन ग्र्याब गरिरहेको छ। अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुले धेरै दिनपछि यो कुरा रिभिल गर्नुभएको छ कि आफू हत्यारा स्पोर्ट्सबाट कोचको रूपमा जोइन भएको कुरा रिभिल गर्नुभएको छ र त्यसै गरी उनले ग्यान्टे, एक्जाम्पियल जस्ता टप प्लेयर्सको बारेमा पनि इन्ट्रेस्टिङ कुरा सेयर गरेका छन्, जसले फ्यान्सहरूलाई स्पोर्ट्स इन्डस्ट्रीभित्रको बिहाइन्ड the scene कुरा बुझ्न अझै सहज हुने कुरा मैले चाहिँ विश्वास राखेको छु।
पब्जी खेल्न छाडेको हो अमङ के अरे अरेन्जीले या छाडेको केटा हो, पब्जी केटा हो। अब कहाँ सबै अहिलेको कन्टेक्समा कुरा गर्छु ल, मैले पब्जीको कन्टेक्समा कुरा गर्छु। अब म पनि हत्यारा स्पोर्ट्समा छु, म पनि एउटा कोच नै हो। एन्ड then I C अब त म एकताको त पब्जीबाट टाढा भइसकेको थिएँ होइन, फेरि ब्याक आउँदैछु। अल्दो म पब्जीको कन्टेन्ट बनाउँदैन, मलाई कन्टेन्ट बनाउन कुनै पनि सोख पनि छैन होइन आजकल। तर अहिले यो स्पोर्ट्सको सिनारीहरू हेर्नु पर्दाखेरि अहिलेको मार्केटमा चाहिँ प्लेयर्सहरूको कमी अति देखिरहेको छु मैले यार। अहिले पहिला पहिला कस्तो हुन्छ भन्दाखेरि, पहिला पहिला त अब मैले पनि एलिमेन्ट्रिक्स, म you guys know me होइन, म एलिमेन्ट्रिक्समा कत्रो कत्रो अन्डरडग्सहरू लिएर आउँथेँ। अन्डरडग्स भनेपछि मलाई एकदमै मनपर्ने मान्छेहरू हो होइन। अब कोहीले कसैले नगरे पनि अन्डरडग्सहरूले गर्छ भन्ने मलाई लाग्थ्यो त्यो बेला चाहिँ। अब मैले अन्डरडग्स हेर्न खोज्छु, अन्डरडग्स चाहिँ कोही देख्दिनँ मैले त होइन। It's very hard के अन्डरडग्सहरू आएको छैन भनेपछि अब सोच न फ्युचर के छ त अब होइन। प्लेयर्सको मात्रा कम हुँदैछ, स्पेसली आइजिएल। आइजिएल त छँदै छैन हौ मार्केटमा, के हो यो आइजिएल त? अनि आजकल आइजिएल नै छैन होइन। त्यो अब त्यो एक्सपिरियन्स प्लेयर्सहरूलाई आइजिएल भनेर बसालिरहेको छ। इभन इनफ्याक्ट हाम्रो डिआरएसमा पनि त आइजिएल छैन नि, I think एक्सएमपिएलले गरिरहेको छ। He is not a natural IGL, we know that होइन। र म्युजिक अनि सो त्यही हो, पब्जीको चाहिँ अहिले future is I don't know. अहिले चाहिँ मेन कुरा त फर्मेट कस्तो छ हेर्नुपर्छ अहिले होइन, मैले भने त अब प्लेयर्सहरू, पुरानो प्लेयर्सहरू पनि मैले खेलिरहेको देखेको छु। अहिले एएसएल जेन चरी होइन, एएसएलमा खेलेको देखिरहेको छु। ग्यान्टे अहिले रेस्टमा छ, I have no idea. And then HLX राम्रो भइरहेको छ, यस्तै यस्तै कुराहरू देखिरहेको छु। हो र फेरि खेल्न थालिरहेको छ होइन र।
आजको एकदम इम्पोर्टेन्ट अपडेटतर्फ लागौँ। पायल गेमिङलाई टार्गेट गरेर बनाएको फेक भिडियो पछाडि रहेको व्यक्ति पक्राउ पर्नुले क्लियर मेसेज दिन्छ कि इन्टरनेट ललेस स्पेस होइन। डिप फेक जस्तो टेक्नोलोजी मिसयुज गरेर सबैको इमेज ड्यामेज गर्नु कन्टेन्ट क्रिएसन होइन, अपराध हो। इयर्स अफ हार्डवर्क र ट्रस्टले बनाएको पायल गेमिङको आइडेन्टिटीलाई एउटा फेक भिडियोले डिफाइन गर्न सक्दैन, तर यसले डिजिटल एजमा मिसइन्फर्मेसन कति डेन्जरस भइरहेको छ भन्ने देखाउँछ। त्यसैले अनलाइन एब्युज, फेक भिडियो र चरित्र हत्याको परिणाम र कानुनी कारवाही हुन्छ भन्ने कुराको यो इन्सिडेन्टले सबैलाई याद दिलाएको छ। त्यसै गरी स्काउटले पायल गेमिङसँग जोडिएका सिचुएसनलाई एड्रेस गर्दै केही सिरियस कन्सर्न उठाएका छन्, जसले कम्युनिटीभित्र डिस्कसन बढाएको छ र यो विषय स्पोर्ट्स सिनका लागि महत्त्वपूर्ण बन्दै गएको छ।
बस आप सब चीज भूल के समझे कि अगर वहां पे आपके घर से कोई होता और उसके ऊपर कोई बंदा ऐसा एआई या फेक या जो भी चीज हो वीडियो बना के डाल रहा था, आपको कैसा लगता? मैं बस इतना बोलूंगा, मतलब हम इस चीज को इतना नॉर्मलाइज कैसे कर दिए आज के डेट पे यार। मतलब बहुत बहुत घिन वाली चीज है यार। ऑलरेडी एक बंदा अरेस्टेड है, ऑलरेडी बहुत सारे लोगों पे नोटिस जा चुका है और बहुत हैवी एक्सन लिया गया है। और ये I think अगर कभी विली आएगा लाइव तो विली को आप पूछना, सेम सिनेरियो मैंने और विली ने एक साल पहले भी किया था, सेम सिनेरियो, बट वो वीडियोस नहीं थी, इमेजेस थी। पता है कैसा होगा, ये गंदगी इतनी ज्यादा है कि लोग उसको नॉर्मलाइज कर चुके हैं आज के डेट पे। बोलते कि why don't you ignore things, भाई मतलब कैसे, लाइक कम ऑन यार, ये चीजें इग्नोर नहीं की जाती है, इसके ऊपर एक्सन लिया जाता है। और भाई पता है इसका सोर्स क्या है? इसका सोर्स मीम पेजेस है। भाई इन लोग 10-20 रुपए के लिए क्या कर रहे हैं? चोट एक रेपिस्ट जो होते हैं उनको जो जेल करते हैं, स्लॉटर होनी चाहिए। तो मैं तो खुलेआम बोलता हूँ, मैं इस चीज में स्टैंड भी रखूंगा, रेपिस्ट लोग को ये बेल वेल नहीं मिलना चाहिए, they should be publicly slaughtered straight up. Second, मेरे को तो घिन मचती थी, आप लोगों को पता ही है मैं कितना इस चीज को लेके एग्रेसिव हूँ इन चीजों को लेके। It's just not about Payal, it's about every single girl creator जो क्रिएसन कर रही है और जो मेहनत से कर रही है।
त्यसै गरी मोर्टलले पनि पायल गेमिङको इन्स्टाग्राम स्टोरीमा रिप्लाई गरेर फुल सपोर्ट देखाएका छन्।
Moderation. Let's fight together.
just अभी देखा पायल ने address किया है ये बड़े इशू को And अब आप लोगों को समझ ही गया होगा कि it was all fake and a lot of people tried to take advantage of this situation which was completely atrocious, and I hope karma plays its part in their life because भाई बहुत बुरा था जो भी था एंड क्या मतलब कुछ है नहीं वर्ड्स मेरे पास उन लोग के लिए, because I saw how people were desperate to, and this is not about any of our rivals or anything.
Frequent breaks and play responsibly.
मैं अपने राइवल्स का बात ही नहीं कर रहा, this is about people who in general did it, in general people, not from gaming, outsiders who were riding this boat. अपनों को तो, अपने गेमिंग वालों को तो मैं बोलता रहता हूँ कि भाई हेट मत फैलाओ, ये मत करो, वो मत करो, मैं तो समझाता रहता हूँ, बट थिंग्स वेंट इतना हेवायर कि बाहर वाले, everything is going legal, don't worry, legal actions हो रहे हैं। इसीलिए आप लोगों ने नोटिस किया था होगा इन लोगों का, अब ये लोग बोल रहे हैं फेक है।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.